नमस्कार, म जीएन शर्मा। इरानका पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अहिले श्रद्धाञ्जली सभामा लाखौंको संख्यामा इरानी नागरिकहरू सहभागी भएका छन्। गएको फेब्रुअरी 28मा जब इजरायल र अमेरिकाले इरानमाथि हमला गरे, त्यो फेब्रुअरी 28 को हमलामा तत्कालीन इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी लगायत इरानका उच्च अधिकारी र आयतुल्लाह अली खामेनीका परिवारका सदस्यहरू समेत मारिएका थिए। अहिले इरानमा एउटा विशाल ऐतिहासिक शोक सभा भनौँ, एउटा श्रद्धाञ्जली सभा भइरहेको छ। हजारौं लाखौं इरानी नागरिकहरू आयतुल्लाह अली खामेनीलाई श्रद्धाञ्जली अर्पण गर्न त्यो श्रद्धाञ्जली सभामा उपस्थित भइरहेका छन्। अहिले विश्वको ध्यान इरानमा पनि तानिएको छ, किनभने त्यो ऐतिहासिक रूपमा भइरहेको त्यो श्रद्धाञ्जली सभा वास्तवमै कमै मात्रामा यस्ता श्रद्धाञ्जली सभाहरू हुने गर्छन् जहाँ लाखौं नागरिकहरू उपस्थित हुन्छन्। यहीसँग सम्बन्धित एउटा समाचार म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामी सबैलाई थाहा छ, आयतुल्लाह अली खामेनी इरानका सर्वोच्च नेता थिए। फेब्रुअरी 28 को हमलामा उनी मारिए। मारिसकेपछि लामो समयसम्म उनको बारेमा भनौँ न, एउटा उनको शवलाई अति गोप्य ढङ्गले राखिएको थियो। 40 दिनसम्म युद्ध भयो, वार्ता भयो, संवाद भयो। अहिले अलिकति शान्ति छाएको छ र यही शान्ति छाएकै यो अवस्थामा इरानले आफ्ना सर्वोच्च नेताको शोक श्रद्धाञ्जली सभा, शोक सभा र उनको धार्मिक विधि अनुसार अन्त्येष्टिको तयारी गरिरहेको छ। राजधानी तेहरानदेखि धार्मिक सहर कोम र जन्मस्थान मशहदसम्म लाखौं होइन करोडौं श्रद्धाञ्जली कर्ताको उपस्थिति भएको देखिन्छ। अन्त्येष्टि सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेका छन्। अन्त्येष्टि गर्नुभन्दा अगाडि त्यहाँको धार्मिक परम्परा अनुसार गरिने कार्यक्रमहरू भइरहेका छन्। यति ठूलो राष्ट्र शोकका बीच सबैभन्दा धेरै चर्चा भने खामेनीका सम्भावित उत्तराधिकारी मानिएका छोरा मोज्तबा अली खामेनीको उपस्थितिले पाएको छ। किनभने त्यहाँ खामेनीको निधनपछि, खामेनी मारिएपछि इरानको सर्वोच्च नेतामा उनका छोरा मोज्तबा अली खामेनी नियुक्त भएका थिए र यो श्रद्धाञ्जली सभामा उनका छोरा अहिलेका सर्वोच्च नेता मोज्तबा अली खामेनीको उपस्थिति देखिएको छैन। यसले पनि चर्चा पाएको छ। श्रद्धाञ्जली समारोहमा परिवारका अन्य सदस्य र देशका सबैजसो शीर्ष राजनैतिक तथा सैन्य नेता उपस्थित हुँदा मोज्तबा सार्वजनिक रूपमा नदेखिएपछि इरानभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै अनेकौं अड्कलबाजी सुरु भएका छन्। आइतबार तेहरान स्थित ग्रान्ड मोसल्ला धार्मिक परिसरमा आयोजित विशेष श्रद्धाञ्जली कार्यक्रममा खामेनीका अन्य तीन छोरा मसुद, मोस्तफा र मोइसाम सहभागी भए। कार्यक्रममा राष्ट्रपति Masoud Pezeshkian, Islamic Revolutionary Guard Corps IRGC उच्च अधिकारी, मन्त्रीहरू, धार्मिक अगुवा तथा विभिन्न मुलुकका प्रतिनिधिहरूको उपस्थिति थियो। तर लामो समयदेखि सर्वोच्च नेतृत्वका सम्भावित उत्तराधिकारीका रूपमा चर्चामा आएका भनेको उनै हुन् अहिले मोज्तबा अली खामेनी। उनी उपस्थित भएनन्, उनी देखिएनन्। उनको अनुपस्थितिपछि सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म अनेक अनुमान सार्वजनिक भइरहेका छन्। इरानी सरकारले भने यसबारे कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। यही मौनताले विभिन्न अड्कलबाजीलाई अझ बल पुर्याएको विश्लेषण गरिएको छ। भनेको यति ठुलो विशाल श्रद्धाञ्जली सभामा, शोक सभामा उनकै छोरा जो अहिले इरानका सर्वोच्च नेता छन् मोज्तबा अली खामेनी, उनी भने सार्वजनिक भएनन्। यसले अहिले फेरि विश्वमा एउटा चर्चा पाएको छ र विभिन्न विभिन्न अड्कलबाजी समेत गरिएका छन्। उनको अनुपस्थिति जब भयो, सामाजिक सञ्जालदेखि लिएर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि यो विषयले चर्चा पाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम Reuters, Al Jazeera, Financial Times र युरो न्युज लगायतले सुरक्षा जोखिमलाई उनको अनुपस्थितिको प्रमुख कारणको रूपमा उल्लेख गरेका छन्। विश्लेषकहरूका अनुसार अमेरिकी इजरायल आक्रमणपछि मोज्तबा पनि सम्भावित निशानामा पर्न सक्ने जोखिम उच्च रहेकाले सुरक्षा निकायले उनलाई सार्वजनिक कार्यक्रममा सहभागी हुन नदिएको हुन सक्छ भनेको अहिलेका सर्वोच्च नेता मोज्तबा अली खामेनी उनलाई पनि सुरक्षाको हिसाबले त्यहाँको सुरक्षा निकायले नै तपाईँ उपस्थित हुन मिल्दैन भनेको हुन सक्ने धेरैले भनौँ न यो अनुमान, यो अड्कल पनि गरिएको छ। कतिपय अन्तर्राष्ट्रिय रिपोर्टमा उनी हालै भएको अमेरिकी इजरायल हवाई आक्रमणमा घाइते भएको दावी पनि गरिएको छ। रोइटर्सले विभिन्न स्रोतलाई उद्धृत गर्दै मोज्तबाको अनुहार तथा खुट्टामा चोट लागेको हुन सक्ने जनाएको छ। यद्यपि यसबारे कुनै आधिकारिक पुष्टि भएको छैन। केही विश्लेषकहरूले भने सर्वोच्च नेताको जिम्मेवारी सम्हालेपछि उनको सार्वजनिक गतिविधि अत्यन्त सीमित हुनु सत्ता हस्तान्तरणको संवेदनशील अवस्थासँग पनि जोडिएको बताएका छन्। इरानी अधिकारीहरूले आयतुल्लाह अली खामेनीको अन्त्येष्टिलाई आधुनिक इतिहासकै सबैभन्दा ठूलो सार्वजनिक विदाई कार्यक्रममध्ये एक हुने दावी गरेका छन्। सरकारी अनुमान अनुसार सम्पूर्ण कार्यक्रममा 1 करोड 20 लाखदेखि 2 करोडसम्म मानिस सहभागी हुन सक्ने अपेक्षा गरिएको छ। सरकारले यसलाई शताब्दीकै सबैभन्दा ठूलो अन्त्येष्टि भनेर वर्णन गरेको छ। हाल खामेनीको पार्थिव शरीर तेहरान स्थित ग्रान्ड मोसल्ला धार्मिक परिसरमा राखिएको छ, जहाँ 97 वर्षीय वरिष्ठ सिया धर्मगुरु जाफर सोभानीले अन्तिम धार्मिक प्रार्थनाको नेतृत्व गरेका छन्। श्रद्धाञ्जली दिन देशभरबाट मानिसहरूको निरन्तर आगमन भइरहेको छ। आइतबार इरानभर सार्वजनिक बिदा दिएको थियो भने सोमबार तेहरानमा विशाल शवयात्रा निकाल्ने कार्यक्रम तय गरिएको छ। तेहरानमा मात्र 1 करोडभन्दा बढी मानिस उपस्थित हुन सक्ने अनुमान गरिएको सुरक्षा व्यवस्था अभूतपूर्व रूपमा कडा पारिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अत्याधिक भिड र गर्मीका कारण हजारौं मानिसले सामान्य स्वास्थ्य सेवा लिनु परेको भए पनि कुनै ठूलो मानवीय क्षति भएको छैन। अन्त्येष्टि स्थलमा पानीको फोहोरा छर्कने, आकस्मिक स्वास्थ्य शिविर सञ्चालन गर्ने तथा हजारौं सुरक्षाकर्मी परिचालन गरिएको छ। मैले इरानका पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको यो शोक सभा, यो श्रद्धाञ्जली सभा र उनको यो अन्त्येष्टिका विषयमा यहाँहरूलाई यो संक्षिप्त जानकारी गराएँ।